कार्यक्रमका सभापतिज्यू र यहाँ आदरणीय उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, म यसपटक मलाई के लाग्यो भने म 2022 सालदेखि यो तनहुँमा राजनीतिक हिसाबले क्रियाशील रहँदै आएँ र अब एकपटक यो क्षेत्रमा 42 वडाहरू छन् र अब सबैसँग सधैँ भेट्ने मौका पनि पाइँदैन। अनि एकै ठाउँमा जस्तो 10 नम्बर 11 नम्बर वडाको एउटा सभा नै टुरे पसलमा या मानचौकामा गर्दा पनि यति धेरै मान्छेसँग भेट्न पाइँदैन। कति त हिँड्न सक्नुहुन्न, कति अरू विभिन्न कारणहरूले गर्दाखेरि जान सक्नुहुन्न। त्यसो भएको हुनाले जस्तो रूपाकोटमै म उल्लेहार, मानचौका, यहाँ टुरे पसल, ढाँड 5 ठाउँमा जाँदाखेरि धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूसँग भेट पनि हुन्छ भन्ने मनसाय राखेर यो कार्यक्रम बनाएको। मैले यदि त्यसो नगरेको भए जस्तो रघुनाथ अधिकारीजी हुनुहुन्छ, उहाँसँग भेट हुँदैन थियो होला, उहाँ जान सक्नुहुन्थेन होला मानचौका या टुरी पसल, त्यस्तै अरू पनि। त्यसकारणले मेरो यो एउटा उद्देश्य तपाईँहरूसँग भेटघाट गर्ने हो र यो यस्तो किसिमको भेटघाट कार्यक्रमले मान्छे थोरै भए पनि एउटा आत्मीयताको गाँठो बलियो हुँदै जान्छ भन्ने मेरो मनसाय थियो। बिहानदेखिको कार्यक्रमहरू हेर्दाखेरि मैले ठिकै गरेछु जस्तो लाग्यो। दोस्रो कुरा के छ भने धेरै भयो यो कोरोनाले गर्दा पनि 2 वर्ष त काठमाडौँ छोड्न पनि गाह्रो भयो। पोहोर साल माघमा आएर एक हप्ता बसेका थिएँ, फेरि चैत लागेपछि लकडाउन सुरु भयो, अब हिँड्न पनि सकिएन, भेटघाट पनि भएन। त्यसकारणले पनि एकचोटि सबै ठाउँमा गएर दाजुभाइ दिदीबहिनीहरूसँग भेटौँ भन्ने एउटा मनसाय राखेर आएको र तपाईँहरूसँग भेटघाट भयो, त्यसमा पनि मलाई ज्यादै खुसी लागेको छ। र अहिले अलिकति कुरा उठाउनु भयो, कुरा के हो भने यो नेपाली काङ्ग्रेस पार्टी भनेको सिद्धान्तमा आधारित छ, आस्थामा, आचरणमा। जस्तो आचरण भएन भने, सिद्धान्त भएन भने, निष्ठा भएन भने काङ्ग्रेसको सदस्य लिएर मात्रै पनि काङ्ग्रेस हुँदैन। त्यसमा पनि तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको गठन नै मैले सुरु गरेको। मैले सुरु गर्दा तनहुँमा जम्मा 10 जना मान्छेहरू थिए काङ्ग्रेस। अहिले गाउँ गाउँमा काङ्ग्रेस जति पनि हुनुहुन्छ। तर अब केही स्वार्थी तत्त्वहरूलाई के लाग्यो भने गोविन्द राज जोशीलाई सिद्ध्याउन पायो भने हाम्रो भाग पाइन्छ भन्ने लाग्यो र त्यसमा लागिरहे। तर अब मैले आफ्ना साथीभाइहरूलाई सम्झनुपर्छ, आफ्नो नेता बीपी कोइराला जसको सिद्धान्त र आदर्शले म काङ्ग्रेसमा लागेँ, उहाँलाई मैले सम्झँदाखेरि नेपाली काङ्ग्रेसभन्दा म अलग हुन सक्दिनँ, चाहे कसैले सदस्यता दियोस् चाहे कसैले सदस्यता नदियोस्। रामचन्द्र पौडेललाई मैले 35 सालमा तनहुँ जिल्ला कार्य समितिमा राखेको। त्यसकारणले मैले चाहिँ एउटा भ्रम फैलाउन सक्छन्, दुःख दिन सक्छन्, तर सिद्धान्त र निष्ठा मेरो अरूभन्दा कम छैन। त यति हुँदाहुँदै पनि विगत 3 पटक तपाईँहरूलाई थाहा छ, 64मा म चुनाव लडेँ, माओवादीहरूले कहीँ पनि हाम्रा साथीहरूलाई तर्साउन छोडेनन्। ती पारी खाल्टेमा निर्वाचनको अघिल्लो दिन रातभरि आएर त्यहाँका मान्छेहरूलाई पिटपाट गरे, मानिसलाई तर्साउनको लागि। अन्यत्र धेरै घटनाहरू घट्यो। त्यसपछि लगातार 2 पटक
लगातार दुई पटक चाहिँ मलाई समानुपातिकको टिकट पनि दिइएन, प्रत्यक्षको त परै जाओस्। तर परिणाम के भयो? अब गएको निर्वाचनमा रामचन्द्र पौडेलले यो क्षेत्रबाट लडे र चुनाव हारे। तपाईँहरू यतिका मान्छे हुनुहुन्छ, मैले तपाईँहरू कसैलाई भोट नहाल्नुहोस् भनेको होइन। चुनावको दिन म दमौलीबाट बान्चोक आएँ, भोट खसालेँ, त्यसपछि म सिधा दमौली फर्केँ। अब अहिले के भने गोविन्दराज जोशीले हरा भने हुनाले भनेर हारेको हुनाले उसलाई क्रियाशील सदस्य नदिने भने त्यो पनि गोप्य, मलाई थाहा छैन, मलाई कुनै चिठी दिएको छैन। अब जस्तो एकछिनलाई मैले किन यो कुरा भन्नुपर्छ भने तपाईँहरूलाई थाहा छ, सायद म नलागेको भए यो वडाको वडाध्यक्षमा चुनाव जितिन्थ्यो कि जितिन्थेन? त कमसेकम यो वडाको पार्टी सभापतिले फर्म अस्वीकृति हुने कुरा अर्कै कुरा हो, फर्म त भरेर लानुपर्छ नि, पर्दैन? अथवा फर्म भर्न के गर्नुहुन्छ भनेर भन्नुपर्छ कि पर्दैन मलाई? भन्दाखेरि अहिले हाम्रो अहिलेको सचिव कि पहिलाको सचिव को वडाको कि को भन्दै हुनुहुन्थ्यो नि, को थियो? भोजराज कि को होइन? दिपेन्द्र अधिकारी हो। पूर्णरायको पहिला सचिव। पूर्णप्रसाद अधिकारी। ए पूर्ण त यो उसको सचिव हो होइन। मलाई कसैले, मैले भने वडाध्यक्ष त पार्टी सभापति त तारा पौडेल हो नि त, हो। होइन? त्यो ताराको कुरा अहिलेको भने नि, मलाई उसले तपाईँको फर्म ठिक छ, जिल्लाले अस्वीकृत, मेरो त अस्वीकृत त 11 नम्बर वडाले गर्यो। तपाईँलाई यो कुरा बुझाउन आएको म, मलाई मेरो क्रियाशील सदस्यताको नवीकरण नगर्ने को? तपाईँहरू गरे कसले? यही वडाले होइन? मेरो चाहिँ यही वडाले गरिदिएन। यो वडाले गरेको भए क्षेत्रमा जान्थ्यो, गौलीजी हुनुहुन्थ्यो, गौलीजीले गर्नुपर्ने होइन, उहाँले पनि गर्नु भएन। अब त्यसपछि वैकुण्ठले नगर्ने कुरा त छँदैछ, रामचन्द्र पौडेलले नगर्ने कुरा त छँदैछ। तर दुःख के मानेमा छ भने म जुन वडामा बस्छु, जुन वडामा मैले यो रूपाकोटमा, तपाईँहरू त अब धेरै कति नयाँ हुनुहुन्छ, कति पुरानो हुनुहुन्छ, खाल्टेमा भन्दा पहिला बिजुली मैले यहाँ बालिदिएको, किनभने खाल्टेमा बाल्दाखेरि मेरो गाउँमा बाल्यो भन्छन् भनेर। तर यहीँको मान्छे पार्टी सभापति हुँदा मलाई क्रियाशील पनि नदिने। यदि यहाँको पार्टी सभापतिले दिएर गौलीले नदिया भए, गौलीले दिएर त्योभन्दा माथिल्लो निकायले सभापति त ऊ हो नि त, पार्टी नदिया भए सभापति त मैले अरूलाई गाली गर्नु पार्टीलाई पर्थ्यो। अब पूर्णलाई त फालिदिइहाल्यो नि, अहिले जिल्ला कार्य समितिमा सोध्यो भने तपाईँको पौडेललाई फालेर त गाउँबाटै उसलाई आएन भन्छ, हुन पनि हो, अधिकार चाहिँ उसलाई दिएको चन्द्रप्रकाश काकालाई। मेरो त गाउँबाटै गएको छैन। के त मैले सोध्न खोजेको के भने तपाईँहरूको सल्लाहले काम गर्न नगएका मलाई नदिया होइन तपाईँहरू हो कि हो, गलत कुरा नगर्नुहोस् क्या। कोही गएको काम गर्नु के काम गर्न होइन? नजाने, होइन कोही गएको कुरा सुन्नु न, गर्नुहुन्छ तपाईँ। होइन मैले त थाहा पाउनु पर्यो नि। हजुरलाई थाहा छ भने योभन्दा कति पहिलेको पार्टी सभापति पनि एकछिन भन्नु न रामाजी, पनि कारण। भन्नु न, सुन्नु न, तर हो कि होइन भन्नु न, तपाईँहरूको क्रियाशील नवीकरण गरेर कसले? सभापतिले हो। सभापतिले। भनेपछि क्रियाशील नवीकरण गर्ने काम त सभापतिको रहेछ नि त, अनि मेरो पनि गर्नु पर्दैन? मैले नगरे भए त्यो चाहिँ एउटा कुरा हुन्थ्यो। अनि मलाई दिँदै नदिइकन यही वडा जुन गाउँमा म बस्छु, जुन ठाउँ मेरो जन्मस्थल हो, ती ठाउँबाट मेरो क्रियाशील सदस्यता रोकियो। त्यसैले मैले यहाँ यो सबै ठाउँमा भन्दा पनि यो ठाउँमा किन भनेको भने तपाईँहरूलाई पनि भ्रम छ, के भयो के भयो, कारवाही भयो भनेछन्।
तर कारवाही त मलाई यो वडाले गर्यो, सजाय त मलाई यो वडाले गर्यो। अब त्यसमा तपाईँहरू मिलेर गरे हो कि तारा नरेश एउटैले गरे हो, मलाई बुझ्नु थियो र म यहाँ आएको यो कुरा हामीलाई केही थाहा छैन। होइन। अब त थाहा भयो नि त तपाईँहरूलाई, कसले फर्म लिएर हिँड्यो उसैले गर्यो। होइन? मलाई त थाहा छैन नि त, तपाईँहरूलाई थाहा छैन भन्ने कुरा मलाई कसरी थाहा हुने? त्यो क्रियाशील को को सुन्नु न, बन्नुभएको छ, त्यो बन्ने साथीलाई जसले त्यसो भएर मेरो फर्म भर्नु भनाइ के हो भने, लगायो त्यसैले गल्ती गरे। एकछिन, त्यसो भएर के भन्दाखेरि यस्तो धेरै अर्काको लहै लहैमा लागेर हेर्नुहोस्, तनहुँको एउटा इज्जत प्रतिष्ठा छ नेपाली राजनीतिमा। यो हाम्रो गाउँपालिका, हाम्रो वडाको पनि एउटा इतिहास छ, किनभने यहीँ हामी जन्मिया हो क्या। नेपालको प्रजातान्त्रिक आन्दोलनमा मेरो पनि योगदान छ र म जन्मेको यही ठाउँ हो र यही ठाउँको मान्छेले नियम मिचेर पनि मेरो पक्षमा वकालत गर्नुपर्नेमा अब क्षेत्रीय सभापति गौरीले बनाउन म कति लागेँ, मेयर बनाउन म कति लागेँ, तारालाई वडा अध्यक्ष बनाउन म कति लागेँ, तपाईँहरूलाई थाहा छ। तर मलाई एक वचन उनीहरूले सोधेन। र त्यसकारणले यत्रो षड्यन्त्रमा यही गाउँका मान्छेहरू इन्भल्भ हुनु राम्रो होइन। मलाई केही छैन, ठिकै छ। त्यसैले मलाई यस्तो षड्यन्त्रबाट क्रियाशील सदस्य पनि नदिएपछि अब मैले, तपाईँले भन्नुभयो नि फुकुवा गरेर के अरे त्यो केन्द्र सांसदमा टिकट दिन्छन् भन्ने कुरा मैले आश नगरेर मैले आज तपाईँहरूलाई अनुरोध गर्न खोजेको के हो भने यस्तो एकलौटी मनपरी गर्न पाइँदैन। काङ्ग्रेस त तपाईँहरू सबै मिलेर बलियो भएको हो नि, होइन र? एक्लो त म पनि केही होइन भन्दाखेरि यत्रो हामी मिलेर बनाएको काङ्ग्रेसमा एकजना दुईजनाले लुकी छरिकन यस्तो गर्नु राम्रो होइन, यो गर्न हुँदैन भनेर तपाईँको पार्टीको केन्द्रीय समितिले निर्णय गर्नुपर्छ, त्यो पनि गरेको छैन। अब उनीहरूले मैले सोधेँ भने के भन्छन् भन्दा तपाईँको वडाबाटै नआएको हुनाले भएन भनिदिन्छन्। त्यसो के जवाफ दिने मैले? मैले त तारालाई जाम यहाँ भनेको थिएँ यही कुरा भन्नलाई। अब उसले पहिले थाहा पायो के हो, आउँदै आएन। थाहा पाए आउँदै आएन नि, त्यो विमलसँग होइन मैले भनेको जा मैले गौली र होइन, कहाँ भनेर सोधेँ। दिपेन्द्रको कोसँग मेरो यहाँ टेलिफोनमा कुरा हुँदा तारासँग कुरा भएको थियो, म आउँदैछु भनेको थिएँ मैले पहिला पनि, होइन दिपेन्द्र अधिकारी, मसँग कुरा हुन हो कि दिपेन्द्र अधिकारी हो क्या, को तारा थियो होइन। अब नगरपालिका सचिव। आएन, आएको भए यहीँ कुरा हुन्थ्यो नि, छलफल हुन्थ्यो नि। भन्दाखेरि अब यस्तो स्थिति छ हेर्नुहोस्। तर तनहुँ जिल्ला पछाडि परेको छ निश्चित रूपमा। आज हेर्नुहोस्, कालीमाटीबाट कुन्छा जाने बाटोको गति रिकर्डमा पिच भइसकेको छ। तपाईँले हेर्नुभयो होला, शङ्कर भण्डारीकोले गरेका कामहरूको विवरण छापेको थियो एउटा, त्यसमा चाहिँ यो कुन्छा कालीमाटी बाटो पिच गरेको भनेर लेखाएको छ अरे, मैले देखाएको होइन, सुनेको होइन। यो योजनामा पिच भइसकेको छ, तर बाटो चाहिँ तर यो बाटो पिच अब आउन भएन, पनि कति होइन, बुझ्नुभयो? यो यस्तो स्थिति छ। गोर्खा जिल्ला त्यो पारिपट्टि त्यसैले अब हेर्नुहोस्, यो बजेट लगेर एकपटक गोर्खामा पिच हानिदियो अरे, यहाँ पिच भएन भने हामीले कागज। गलत कुराको विरुद्ध आन्दोलन गर्ने त्यस्तोको पछि लाग्ने हाम्रो चरित्र मान्छे हो। हामी बेवकुफ होइन। पञ्चायतको विरुद्ध पनि काङ्ग्रेस भएर विद्रोह त गऱ्यौँ नि, पञ्चायतमा काङ्ग्रेस बन्न पाइँदैन थियो, तर हामी लाग्यौँ। त्यस्तै काङ्ग्रेसले पनि गलत कुरा गर्छ भने अब पछाडिको मैले भने म भिसीमार्ग बाहेक यता चन्द्रवती वडा मैले जति गरौँला भिसीमार्ग तपाईँहरूको हित यहाँबाट आएर पारी त्यति त अरूले त गर्दो रहन्छ नि। तपाईँले हेर्नुभयो, छ नि बजेट त आउँछ रामचन्द्र पौडेललाई जिताउनु भयो, शङ्कर भण्डारीलाई जिताउनु भयो, सुरेश आलेले जित्यो यहीँबाट, किसान श्रेष्ठले यहीँबाट जित्यो होइन। तर म हुँदाखेरि भन्ने नाम टेलिफोनबाट काम हुन्थ्यो भने अरू हुँदा पठाइदियो, यहाँ त भेटेर पनि हुँदो रहेछ। त्यसै भएर त्यसैले यसपटक स्थानीय निकायमा पनि टिकट मात्रै माथिबाट ल्याएर हुँदैन। हामी 10 नम्बरका वडाका सबै मान्छेहरू जम्मा भएर हामीले सिफारिस गरेको मान्छेलाई टिकट दिन्छन् भने मलाई केही आपत्ति छैन, जसलाई दिए पनि मेरो त्यसलाई समर्थन हुन्छ। तर उहाँ टिको लाएर लिएर आएर अथवा पैसा दिएर लिएर आएर अनि यहाँ हामीलाई मान भन्यो भनेदेखि त्यो मान्न हुँदैन।
त्यसको लागि हामी 10 नम्बर 11 नम्बर वडाका मान्छेहरूले अर्को मान्छे उठाउनु पर्यो, त्यसलाई जिताउनु पर्यो। किनभने गलत गर्ने मान्छेलाई हामीले जहिले पनि प्रोत्साहन दिनु हुँदैन। र वडा अध्यक्ष, वडा सदस्यहरूको लागि पनि अब अहिले तपाईँहरूले भनेर कसैले टिकट पाउला जस्तो मलाई लाग्दैन। अब त्यसैले अब सङ्घीय संसदमा चाहिँ फुकुवा हेर्नुहोस्, फुकुवा गरेर एउटा कुरा भ्रममा नपर्नुहोस्। अब फुकुवा गरेर के हुन्छ? चुनाव त भइसक्यो यहाँबाट, म त वडा सदस्य यहाँ चुनाव लड्न सक्छु, अब पार्टीको अधिवेशनमा भाग लिन पाइन्न। त्यसकारण त्यहाँ पनि नभुल्नु होला कि फुकुवा गर्ने भन्दा उनीहरूले गरिदिन्छन्। फुकुवा गरेर त मलाई के हुने, मलाई फुकुवा गरेर बालकुमारीजीलाई के हुने, उहाँले पनि उहाँको पनि क्रियाशील छैन, अरू साथीहरूको छैन, हरिशरणजीको छैन, के हुने भन्दाखेरि उनीहरूले फेरि तपाईँहरूलाई भ्रममा पार्नलाई गोविन्द राज जोशीले त फुकुवा गरिदिएको थियो नि भन्लान्। किनभने फुकुवा मात्रै गरेर अब समस्याको समाधान भएन। 2200 मान्छेहरूको केन्द्रीय कार्यालयमा राजीनामा छ, तिनको के हुने? नयाँ मान्छे 8000 जतिले क्रियाशील पाएका छैनन्, मसँग नजिक भएका, तिनले के गर्ने? यसको जवाफ त रामचन्द्र पौडेलले, शङ्कर भण्डारीले दिनु पर्यो क्या तपाईँहरूलाई। त्यसैले अब अरू कुरा जे होला, मेरो तपाईँहरूलाई अनुरोध के हो भने रूपाकोट र यसको वरिपरि रहने नेपाली काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू हुनुहोला, राप्रपाका हुनुहोला, समाजवादी दलका हुनुहोला, माओवादीका हुनुहोला, मैले नि आखिर यत्रो वर्ष तपाईँहरूको लागि केही त गरे हो नि, र यो पटक चाहिँ तपाईँहरूले मलाई सहयोग गर्नु पर्यो। र खास गरिकन काङ्ग्रेसका साथीहरूले पनि अरू पार्टीका मान्छेहरूलाई पनि यसपटक एकपटकलाई गोविन्द राज जोशीलाई चुनावमा जिताउँ भनेर तपाईँहरू लाग्नु पर्यो। म दरखास्त दिन्छु, 1 नम्बर क्षेत्रबाट म चुनाव लड्छु। त्यही भन्नलाई म वास्तवमा तपाईँहरूको अगाडि म आज उपस्थित भएको, यो कुरा तपाईँहरूले बुझिदिनु होला। र यसमा किन अन्यायको विरुद्ध हामीहरू लड्नुपर्छ। म त यहीँ बसेर हेर्नुहोस्, त्यो बेला काङ्ग्रेस भन्न कति गाह्रो थियो। हाई स्कुलबाट म काङ्ग्रेस भएको कारणले गर्दा मलाई यहाँबाट हटाएको भने राजकाज अपराध मुद्दा लगाएर, मुद्दा के थियो भने गाउँ पञ्चायतको अफिस त्यहाँ के अरे टुरे पसलमा लागेको राजाको फोटोलाई कालो मसो दल्यो अरे अभियोग। त्यसमा यहाँबाट पहिला त राजकाज अपराध मुद्दा लगाएर पोखरा लगाएर अनि यहाँबाट हटायो। मैले भने तर त्यसको विरुद्ध हामी लडी नै रह्यौँ। त्यसकारणले तपाईँहरूले पनि यदि ममाथि अन्याय भएको कुरा महसुस गर्नुहुन्छ भने त्यसको विरुद्ध एकपटक सबै लड्नु पर्यो। मेरो भनाइ त्यही हो। तपाईँहरू टिकट तपाईँहरूले दिने हो, म तपाईँहरूको टिकटमा लड्ने हो। तपाईँहरूले टिकट दिनुभयो, मेरो विजय हुन्छ, काङ्ग्रेसको पनि हुन्छ। अब दिनु भएन, म लडेँ, काङ्ग्रेसले त हार्छ, म पनि लड्ने, रामचन्द्र पनि लड्ने भएपछि रामचन्द्रले जित्छ चुनाव? जित्दैन। त्यहाँले हार्ने जित्ने उनीहरूको हातमा छ, हामीले तर्क गर्ने कुरा होइन। तपाईँहरूले मलाई टिकट दिनुहोस्, म लड्छु। काङ्ग्रेसलाई जिताउन मन छ, उनीहरूले मलाई सहयोग गर्छन् या मलाई टिकट दिन्छन्। काङ्ग्रेसले जिताउन मन छैन, उनीहरू आफू टिकट लिन्छन्। अब परिणाम के हुन्छ मैले भन्ने कुरा भएन। त्यसैले तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई आज म यहाँ भेट्न आएको कुरा के भने, यहाँ खालि जाल झेलको कुरा भएको छ के, मान्छेलाई झुक्क्याउने। यहाँ फुकुवाको निवेदन हाल्नलाई चोकमा आइपुग्यो। चोकमा किन आएको? दमौलीमै एउटा वडालाई भन्न लाभ हुन्थ्यो नि, भन्दा मान्छेलाई झुक्क्याइदिने क्या। यो रूपाकोट चोक भने अब मसँग नजिक भएका मान्छे धेरै छन् भन्नाले यहाँको मान्छेहरूसँग मलाई झगडा पारिदिने। अब त्यस्तो त्यस्तो कामहरू भएको हुनाले अब यसबाट सतर्क हुनुहोला। अब चुनाव 1.5 वर्ष बाँकी छ, मङ्सिरमा अर्को मङ्सिरमा हुन्छ, 1 वर्ष बाँकी छ। म चाहिँ उम्मेदवार भएर आउँछु। अहिलेदेखि नै यो ठाउँको भोट चाहिँ अन्यत्र नजाओस्, त्यसको लागि तपाईँहरू तयार रहनुहोस्। र कसैले भनेको कुरा म सिधै तपाईँहरूसँग भन्छु, सिधै मसँग तपाईँले टेलिफोन गरेर सोधे हुन्छ, तर अर्काले भनेको कुरा भ्रम पार्ने कुरा चाहिँ नपत्याइदिनुहोस्।
र यो अन्तिम पटकको लागि तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, त्यही भन्न आएको हुँ। यति भनेर म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल। आवश्यक छ, यो गाउँमा यो ठाउँमा आवश्यक छ। उहाँ बिना जसरी हिन्दू धर्म संस्कार अनुसार महायज्ञ लाउँदा गणेशको पूजा हुँदैन, त्यसरी नै तनहुँ जिल्लाको लागि गोविन्द राज जोशीलाई गणेशको स्थान नदिकन कुनै महायज्ञ कङ्ग्रेसले गर्यो भने त्यो सफल हुने छैन। यो लेखेर राख्नुहोस् आजको दिनमा। आज गोविन्द राज जोशी सरले के कसलाई के कुन ठाउँमा परेन, अस्ति कोरोनाको महामारीमा कुन हालत थियो, एक कल फोनमा उहाँले कहाँ गर्न पर्ने हो, कसो गर्न पर्ने हो, गाडी पठाउन पर्ने हो, के गर्न पर्ने हो गरेर चाहिँ जनतालाई चाहिँ राहत दिनुभएको छ आफ्नो ठाउँमा। तर आज यो गोविन्द राज जोशी सरको जुन एउटा राजनीतिक छविमा आँच पुर्याउने काम गरिएको छ, जुन गोविन्द राज जोशी सरको जुन कामलाई अगाडि बढ्छ कि यो भोलि गएर हामीलाई ओझेल पारिदिन्छ कि भनेर दुनियाँ षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको पर्दाफास हामीले गर्नुपर्छ। काम गर्ने र विकास गर्ने नेताको आवश्यक छ। त्यो नेता भनेको एक मात्रै नेता हो गोविन्द राज जोशी। दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा कुरा याद गर्नुहोस्, गुण भनेको सधैँ आउन सकिँदैन। 50 वर्ष, म 50 वर्षको थिएँ, त्यो 50 वर्षसम्म राजनीति गरेर हिँड्ने नेता जहाँ कि वरिष्ठ भनेर हिँड्छन्, आज एउटा हुलाकीमा जागिर लगाइदिएछन्, एउटा पुलिसमा जागिर लगाइदिएछन्, कसैलाई दुःख पर्यो भने त्यहाँ गएका छन्, त्यो पनि मूल्याङ्कन गर्नु हजुरले। त्यसकारण म दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, गुण भनेको एक पालि लाउने हो मान्छेले। यस्ता हुनहार काङ्ग्रेसका नेतालाई हामीले ओझेल पर्न दिने होइन। हामी उहाँको पछाडि छाती थाप्न, गोलीको चाहिँ छाती थाप्न परे पनि तयार छौँ। जुनसुकै स्थितिमा हजुरको साथमा हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि हामी तपाईँको साथ दिनेछौँ। हजुर अगाडि बढ्नुहोस्। यति भन्दै मेरो दुई शब्द। अब त्यसपछि भानु र भानुमा को हो? भानुको त हाम्रो रामा ढुङ्गाना लाग्दैन कि? रामा ढुङ्गानाजीलाई अलि भ्याउनु के भ्याउनुहुन्छ? होइन सर, म अलि भ्याउँदिनँ। म कहिले चितवन कहिले यता गर्नुपर्छ, मलाई चाहिँ अलि अप्ठ्यारो छ। किन रामबहादुरलाई राख्यो? रामबहादुरलाई गर्ने। हुनुहुन्थ्यो गोपाल सर, धेरै यहाँ परशुरामजी हुनुहुन्थ्यो, धेरै साथीहरू थियौँ र हामीले चाहिँ भन्यौँ गोविन्द राज जोशीको कारवाही फुकुवा हुनु पर्यो। यदि फुकुवा हुँदैन भने कि हाम्रो पनि राजीनामा तुरुन्त स्वीकृत गर, होइन भने उहाँको कार्यक्रम कारवाही चाहिँ फुकुवा हुनुपर्छ, के कारणले नगर्ने भनेर चाहिँ हामीले चाहिँ त्यहाँ कुरो रविचन्द्र वाग्ले। नभर्नु भने भन्छ मुखले, कागज देखाउँदैन। केन्द्रमा सोधे तपाईँको त वडाले भरिदिए छैन, हामीले के दिने भन्छन्। अब के गर्ने? केन्द्रमा म अस्ति सोध्न गएको थिएँ, हामीले कहाँ नदिने भने अब तपाईँको त वडाबाटै आएन, हेरो छैन, वडाबाट गएको छैन। अब वडाले झेल गर्यो कि केन्द्रले झेल गर्यो कि निर्णय पनि छैन, मलाई चिठी पनि छैन। त्यस्तो अवस्था भएको हुनाले अब हेर्नुहोस्, अब राजनीतिमा ठिक छ, सकेकोले गर्ने हो। उनीहरूले सक्ता न विकास गरे न पार्टीमा राम्रो काम गरे। त्यसैले अब स्थानीय निकायको निर्वाचन पनि आउँदैछ, सङ्घीय र प्रदेशको निर्वाचन पनि आउँदैछ। अब यो पटक चाहिँ यो 10-11 नम्बर वडाका सबै मान्छेहरू बसेर जसलाई मन लाग्छ नि हामी यति बस्यौँ भने यति बसेर चन्द्रबहादुरजीलाई यो पटकको वडा अध्यक्ष दिने भन्ने निर्णय गरेर एकछिन उदाहरणको लागि भने उहाँलाई टिकट दियो भने उहाँलाई जिताउने, उहाँलाई दिएन भने पनि उहाँलाई जिताउने। त्यो नगरिकन यिनीहरू तह लाग्दैन। किनभने
यो 10 नम्बर 11 नम्बर वडाका मान्छे बसेर गरेको निर्णयलाई काट्ने को हो भन्नुहोस् त? काट्न पाइन्छ? काट्यो भने हामी हाम्रो मान्छेलाई जिताउँछौँ, मैले त पञ्चायतकालमा पनि काट्थेन, म एउटा दुइटा सम्झिएको थिएँ यस्तो बेला। होइन? काट्यो भने त्यसलाई हामीले ठिक पार्ने। हामी पार्टीले टिकट दिए पार्टीको टिकटबाट चुनाव लड्ने, पार्टीले टिकट नदिए जनताको टिकटबाट लड्ने। जनताको टिकटलाई रोक्ने कसको अधिकार छ? त्यसैले तपाईँहरू दुईटा कुराको लागि तयार रहनुहोस् भन्न म आएको। एउटा, अब स्थानीय निकायमा वडाध्यक्ष, वडा सदस्य कसलाई बनाउने योबाट त्यो हामी आफैले निर्णय गर्ने हो। हामीले निर्णय गरेको मान्छेलाई टिकट दिएन भने पार्टीले, हामीले दिएको मान्छेलाई हामीले जिताउने। अनि प्रदेशमा पनि त्यस्तै हामीले निर्णय गर्ने, हामीले निर्णय गरेको मान्छेलाई दिएन भने त्यसैलाई जिताउने। र अब सङ्घीयमा चाहिँ मैले जति गर्न सकेँ अहिलेसम्म, कतिपय गर्न पनि सकिनँ होला। कतिपय मान्छेलाई विभिन्न कारणले गर्दा म पनि मान्छे हो, म भगवान् त होइन नि, मेरो गल्ती नै हुँदैन त्यो कुरा पनि होइन, मबाट नि कति गल्ती होला। तर मैले तपाईँहरूले दुई पटक मलाई जिताउनु भएको छ, तपाईँहरूलाई मैले कति सन्तोष दिलाउन सकेँ, तर केही कुराहरू तनहुँमा अझ पनि गर्न बाँकी छ। अहिले मैले भने तनहुँमा एउटा राम्रो हस्पिटल छैन, तनहुँमा एउटा राम्रो कलेज, सरकारी कलेज छैन, तनहुँमा यस्ता बाटाहरू थुप्रै छन् जो बर्खामा गाडी चल्दैन। त यी सब कुराहरू गर्ने मेरो अभिलाषा पुरा नभएको हुनाले आउँदो सङ्घीय चुनावमा 1 नम्बर क्षेत्रबाट म आफै उठ्छु र तपाईँहरूले चाहिँ यसपटकलाई पार्टी भनेको तपाईँ हो, मैले गठन गरेको पार्टी हो। पार्टी कसैले रसिद दिएर हुने नदिएर नहुने कुरा होइन। त्यसैले यो पटक तपाईँहरूले मलाई सहयोग गर्नुहोस्। यो अन्तिम पटक, म पनि अब 71-72 वर्ष हुन लागेँ, अब म धेरै, मलाई अहिले हिँडेपछि जाँगर आएको छ, सारा साथीहरू आउनुभएको छ, तर उहाँहरू जस्ता मान्छेलाई देख्दा ए म पनि बुढो भएँ कि जस्तो लागिसक्यो होइन। चन्द्रबहादुरजीहरू हामी भने त हामी अलिक सानो भए पनि उस्तै उस्तै भएर हिँडेर मान्छे बुढो भइसक्नु भएछ। मान्छे बुढो भयो नि प्रभु, दिमाग बुढो भएको छैन। ल ल ल। त्यसैले यो पटक चाहिँ तपाईँहरू भन्नाले मैले भनेको नेपाली काङ्ग्रेसमा लागेका मान्छे, एमालेका साथीहरू, समाजवादीका साथीहरू, माओवादीका साथीहरूलाई पनि तपाईँहरूले भन्नुहोस् यसपटक गोविन्द राज जोशीलाई जिताउँ। सबैको हेरियो नि, तर मैले त कुनै पार्टी यो पार्टीको मान्छे नआइजे पनि भनिनँ, सोध्नु होला उनीहरूलाई होइन। मैले विजय प्राप्त गर्दा सबैको विजय हुन्छ, सबैको सम्मान हुन्छ। त्यसैले तपाईँहरूले यहाँ जो आउनु भएको छ, नआएका दाजुभाइहरूलाई पनि गोविन्द राज जोशी आउनुभएको थियो, तपाईँहरूलाई सोध्नु भएको थियो, तपाईँहरू जान सक्नु भएन छ। उहाँ आउँदो चुनावमा प्रतिनिधि सभाको 1 नम्बर क्षेत्रबाट चुनाव लड्ने रे, तपाईँहरूको सहयोगको अपेक्षा गर्नुभएको छ। तपाईँहरू जुनसुकै पार्टीको भए पनि यो पटकलाई गोविन्द राज जोशीलाई हामीले जिताउँ। अर्को मान्छे आयो भने त्यो आउनेलाई हात जोडेर यसपटकलाई हामीले गोविन्द राज जोशीलाई दिन्छौँ, तपाईँहरू नआइदिनुहोस्, जानुहोस् भनेर पठाइदिनुहोस्। म त्यही आग्रह गर्न भनेर अहिले यहाँ तपाईँहरूको अगाडि आएको। तपाईँहरूले मेरो कुरालाई बुझिदिनु होला र मलाई व्यक्तिगत अरू कुनै स्वार्थ छैन, तर तनहुँका जनता अभिभावकविहीन भएर सानो सानो कुरा पनि पुरा हुन नसकेको देख्दा मलाई चित्त दुखेर अब एकपटक म डाँडा काँडा जान्छु। यहाँबाट छिपछिपे भने सजिलो ठाउँ छैन, त्यहाँ पनि जाने मैले निर्णय गरेको छु। कोटा भने सजिलो ठाउँ छैन, त्यहाँ पनि जाने निर्णय गरेको छु मैले। र यो पटक म सबै ठाउँमा जान्छु, तपाईँ जस्तै साथीहरूलाई भेट्छु। सबै तपाईँहरूले
एकदम सङ्ख्या बढाउँदै जानुहोला। र अब यो रूपाकोट यो 10 नम्बर वडाको यो अन्तिम सभा भएको हुनाले अब 11को नवराज भए, नवराजजी, केशवबहादुरजी, विमल, तपाईँहरूले चाहिँ मैले कि यो 42 वडा सकिसकेपछि दमौलीमा एउटा र्याली हाम्रो प्रतिबद्ध हाम्रो तागत देखाउनु पर्यो। तागत नदेखाई टिकट दिएनन् भनेर त भएन। त्यसो भएर एउटा ठुलो र्यालीको आयोजना गर्छु म। तपाईँहरूले अहिलेदेखि नै नाम लेखेर रूपाकोटबाट कम्तीमा पनि 100-150 मान्छे, प्रतिबद्ध मान्छे एक दिनको लागि दमौली आउनु पर्यो। त्यसले गर्दा एउटा तागत देखिन्छ। त्यसको नामावली पहिल्यै तयार गर्नु पर्यो तपाईँहरू बसेर आउने मान्छेहरूको, होइन। अब एक दिन हामीले त्यहाँ र्याली गरेर हामीले प्रदर्शन गर्छौँ फागुनतिर स्थानीय निकायको निर्वाचनभन्दा अगाडि। त्यति गर्दा पनि टेरेनन् र मन परी टिकट बाँडे भने उनीहरू सरकारी टिकटबाट लड्छन्, हामी जनताको टिकटबाट लड्छौँ। कसले जित्छ परिणामले देखाउँछ। त्यसको लागि तपाईँहरू तयार रहनुहोला। हाम्रो विजय निश्चित छ, तपाईँहरूको चाहना पुरा हुन्छ र नेपाली जनताको चाहना पुरा गर्नको लागि म कटिबद्ध छु। यिनै कुराहरू भन्न तपाईँहरूको अगाडि उपस्थित भएको छु। मेरो कुराहरू सुनिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद छ। धन्यवाद। जय नेपाल। ट्याक्क खिच्नु त ल, सबैजना अड्केर। तर कुन पार्टीको भनेर मैले अहिलेसम्म सोध्या पनि छैन र म सोद्धा पनि सोध्दिनँ। र तर अब तपाईँहरूले आज यत्रो म 18 वर्ष म संसदबाट बाहिर रहेँ, आखिर तनहुँको विकासमा न एउटा स्कुलको दरबन्दी थपिएको छ, न बाटो यहाँ केही भएको छ, न स्वास्थ्य हस्पिटल बनेको छ, होइन। यति सानो कुरालाई पनि यत्रो अप्ठ्यारो भइरहेछ अहिले। यति सानो कुरा हो नि, यो 16 घर मान्छेलाई विस्थापितलाई घरडी खोजेर घर बनाउने कुरा त धेरै ठुलो कुरा होइन, तर यो पनि यति अप्ठ्यारो भइरहेछ। त्यस कारणले गर्दा भोलिका दिनहरूमा पनि तपाईँहरूले अब यो समस्याबाट मुक्ति हुने एउटै बाटो के हो भने केन्द्रीय, सङ्घीय, प्रदेश र नगरपालिका मेयर, उपमेयर र वडा अध्यक्ष र सदस्यहरूमा हामीले हामीलाई माया गर्ने मान्छे, हाम्रो मान्छेलाई हामीले विजयी गराउन सक्यौँ भने हाम्रो समस्या समाधान हुन्छ, बाटो पनि बन्छ, स्कुल पनि हुन्छ, यस्तो अरू कुराहरू पनि सबै हुन्छ। त्यसको लागि तपाईँहरू सब तयार रहनुहोला दिदीबहिनी दाजुभाइहरू। त्यसैको लागि म आज यहाँ तपाईँहरूको अगाडि आएको हुँ र तपाईँहरूलाई यति कुरा भनेर अब यो पटक चाहिँ आफूले मात्र होइन, आफ्नो इष्टमित्र कता हुनुहुन्छ उहाँहरूलाई पनि भन्नु पर्यो, अरू ठाउँमा गएका मान्छे रहेछन् भने तिनलाई पनि बोलाउनु पर्यो र एक भएर तपाईँहरूले यो चुनावमा मतदान दिनुहोला। र यो यसको कुरा चाहिँ अब तपाईँहरू बसेर यो चाहिँ जुन पहिरोको कुरा छ तपाईँहरू बसेर यो चाँडै नगरपालिकाबाट निर्णय गराउनुहोस्। अब मैले गर्नुपर्ने कुराहरू म गरौँला, होइन। यति भनेर फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल। खुट्टा फुटबल खेल्दाखेरि अलिकति गएको। त्यही पहिरो आएर मेरो फुलबारी फुलेर अनि दुईटा पहिरो उता पनि यता पनि उहाँले भने यसो उहाँहरूको फुलबारी हो, मेरो चाहिँ पहिरोको लागि मेरो फुलबारी सुन र उहाँहरू भने मेरो त कति पनि छैन। मैले रिपोर्ट त लेखेर दिया हो, गाविसान दिया हो, अनि मेयरलाई पनि मैले पठाएको हो, अनि यसको केही सुनाइ भएन। अहिले कसैको नि भएको छैन, अब हुँदाखेरि होला नि त। कसो कसो हुन्छ अब हजुरहरूले नि त्यसो भनेदेखि अब कसो कसो हुन्छ। होइन, त्यो हजुरसँग कपी छ कि छैन? निवेदन दिएको त्यो पठा मैले मेयरसँग पठाएको अब यो छु, यता राम्रो चाहिँ के हुन्थ्यो भने चौकीमा पठाएको। अहिले एउटा कमिटी बनाएर राम्रो हुन्थ्यो। हेर्नुहोस् है, मलाई कति मर्का परेको हेरिस्यो, 2.5 रोपनी जग्गाको एउटा रोपो पनि मैले एक बालो पनि ल्याउन पाएको छैन। अनि त्यो मेरो कसैको सुनाइ छैन कसैको नि सुनाइ। केही पनि। यस कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, आज मेरो वास्तवमा तपाईँहरूसँग यो व्यक्तिगत भेटघाटको कार्यक्रम हो।
त्यसकारणले कतिपय दाजुभाइ दिदीबहिनीहरूले यहाँ आउनुहुन्थ्यो होला, थाहा पाउनु भएन होला, त्यसको लागि अरू कसैलाई तपाईँहरूले दोष नदिनु होला। अब मैले सके जति साथीहरूलाई खबर गरेँ। अब यो व्यक्तिगत भेटघाटको कार्यक्रम भएको हुनाले अब चुनावको बेला आउला, त्यो बेला सकेसम्म धेरै दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने प्रयास गर्नेछु। अहिले मभन्दा पहिला बोल्ने वक्ता बालकुमारीजीले पनि भन्नुभयो, मलाई तपाईँहरूले दुई पटक यो जिल्लाबाट, यो क्षेत्रबाट विजयी गराउनुभयो र म दुई पटक सांसद हुँदाखेरि मैले यो क्षेत्रमा के के आवश्यकताहरू छन् त्यसलाई कसरी पुरा गर्ने भन्ने एउटा विकास निर्माणका कामहरू तपाईहरूलाई समस्या पर्दा मैले कुन पार्टी भएर सोधिनँ। त्यस्तै भोलिका दिनमा पनि तपाईँहरूलाई तपाईँहरूको आफ्नै सांसद सम्झेर म तपाईँहरूलाई सहयोग गर्नेछु। त्यो कुरा मैले यहाँ तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, पार्टीको कुरा पार्टीमा अनेक षड्यन्त्र र जालझेल हुँदो रहेछ र तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको स्थापना मैले गरेको। अब अहिले केही मान्छेहरू नेपाली काङ्ग्रेसमा हाबी भएका छन् र उनीहरूलाई के लाग्यो भने काङ्ग्रेसमा आफ्नो एकलौटी कायम गर्नको लागि केही मान्छेहरूलाई पार्टीबाट हटाइदियो भने एकलौटी गर्न सकिन्छ कुर्सी ल्याउनु, भनेर कुर्सी करिब 8000 मानिसहरूलाई क्रियाशील सदस्यबाट वञ्चित गराइयो। त्यो अवस्थामा खुट्टा दुखेको छ। अब नेपाली काङ्ग्रेसको भविष्य के होला? त्यसैले मैले पनि पार्टीले टिकट दिन्छ भने त ठिकै छ, दिए पनि नदिए पनि मेरो सबैभन्दा ठुलो तागत भनेको जनता हो। विगतमा पनि तपाईँहरूले सहयोग गर्नुभएको छ र यो पटक पनि तपाईँहरूले मलाई यो एक पटकको लागि सहयोग गरिदिनु होला भनेर मैले आज यहाँ तपाईँहरूसँग अनुरोध गर्न आएको। वास्तवमा व्यक्तिगत रूपमा पनि मेरो कसैसँग दुश्मनी छैन। तपाईँहरू गाउँमा बस्ने मानिसहरूको आकाङ्क्षाहरू होला, महिला दिदीबहिनीहरूको आकाङ्क्षा होला, अरू दाजुभाइहरूको आकाङ्क्षा होला, युवा भाइ बहिनीहरूको रोजगारीको समस्या होला। तर अहिले मैले हेर्दाखेरि तनहुँमा तपाईँहरू अभिभावकविहीन भएको मैले महसुस गरेको छु। त्यो आवश्यकता म पुरा गर्नेछु। आगामी दिनमा तपाईँहरूलाई हाम्रै मान्छे सांसद छ भन्ने पार्ने र तपाईँहरूको गाउँमा गर्नुपर्ने जति पनि कामहरू छन् आगामी 5 वर्षमा मैले पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै यसपटक चाहिँ तपाईँहरूले पार्टीको कुरा नगरिकन, कुनै पनि पार्टी नभनिकन म उठ्छु र सबै पार्टीका साथीहरूले यो पटक मलाई सहयोग गर्नुहोस् भन्ने मैले अनुरोध गर्दै चुनावको बेलामा स्थानीय निकायमा पनि जो असल मान्छे हुन्छ त्यसलाई जिताउने, पार्टीगत रूपमा काङ्ग्रेसले नै पनि मनपर्ती गरेर टिकट दियो भने त्यसको विरुद्ध असल मान्छे उठाउने र स्थानीय निकायदेखि प्रदेश संसदसम्म असल मान्छेलाई निर्वाचित गराउने काममा तपाईँहरू लाग्नुहोला। त्यसबाट मात्रै यो जिल्लाको विकास हुन्छ। म सधैँ तपाईँहरूको साथमा रहनेछु। आगामी 5 वर्ष तपाईँहरूलाई कुनै किसिमको अप्ठ्यारो महसुस हुन दिने छैन। यिनै कुराहरू राख्दै आज म धेरै ठाउँमा जानु छ। यहाँबाट कामी भन्ज्याङ बस के अरे थानीको थान रम्गा हुँदै बाइस जागरेसम्म पुग्नुपर्ने भएको हुनाले म तपाईँको धेरै समय लिन चाहन्न। मलाई आवश्यक पर्दा मेरो टेलिफोन नम्बरमा तपाईँहरूले सम्पर्क गरेर म सत्तामा भए पनि नभए पनि सधैँ तपाईँहरूलाई सहयोग गर्ने काममा म अगाडि बढ्नेछु। यिनै कुराहरू राख्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल। कसले सुन्ने? चप्पल उल्टो भयो।
कसले सुन्दैन होइन? अब आजसम्म कोही नेताहरू आउँदा पनि बोलेको छैन, बोल्नै जानेको मैले सिक्ने हो नि त, पहिला पहिला बोल्नु पर्यो। सिक्ने नि। त्यो समस्या ल भन्नु त, मैले जान्नु के भन्न खोजेँ तपाईँले? नमस्कार, हाम्रो त आफ्नो त केही नै होइन, त्यही बाटो र भवनको। बाटो त हेर्नुहोस्, अब अहिले मैले त मस्कीमा पनि छैन है, अब चुनाव हुँदैछ, अब मलाई तपाईँहरूले सहयोग गर्नुहोस्। यो बाटो मैले नै बनाइदिएको सुरु गर्दै हो, अहिले त्यसपछि केही पनि भएन। अब यसलाई जे गर्नुपर्छ, किनभने तपाईँको लागि भन्दा पनि के भने यो यत्रो यो थानीको थान थानीमाईको कारणले पनि संसारभरिका देशभरिका मान्छेहरू आउँछन् होइन। यो बाटो अब यसको महत्त्व धेरै छ क्या यो ठाउँको विकासको लागि। तपाईँहरूलाई मात्रै होइन यो बाटोले गर्ने, के हुन सकेन। अब मैले नचाहिँदो कुरो आश्वासन दिने मेरो बानी पनि छैन, मैले भनेको कुरो गरिदिन्छु पनि। अब मैले सक्दाखेरि अब यो चुनावमा अब मैले शर्त राख्ने त होइन, तपाईँहरू खुसीको कुरा हो, भोट हाल्ने नहाल्ने, तपाईँले हाले पनि नहाले पनि म सांसद भएँ भने सबभन्दा प्राथमिकतामा मैले यो बाटो राख्छु, म गरिदिन्छु त्यति पनि तपाईँहरूको। अनि भवनको के भन्नुभएको छ त्यो त सामान्य कुरा हो। के भवन? भवनको त्यो के अरे उतापट्टि नै बनाउने भनेर महिला भवन हजुर भनिराखेको छु के अरे, अनि बनाउनै सकेन, यतापट्टि मर्मतको लागि ढुङ्गाहरू बजेट भएन बजेट नभएर। बजेट नहुनाले अलि अपुरै छ। र त्यस्तो के भयो भने म हेरौँला नि। अब त्यही त नि, अब अहिले त यो शर्तमा होइन, तपाईँहरूले मलाई हाल्नुहोस् भोट नलाए होइन, भोट त खुसीको कुरा हो नि, तर तपाईँहरूको काम गर्ने मेरो कर्तव्य हो क्या। र मैले अब आएँ के अरे, मैले अब अहिले आजको भोलि त के गर्न सकिन्छ र, मेरो मनमा छ त्यो कुराहरू गरौँला। मलाई बरु यो भवनको नाम के एउटा छैन होइन, म अहिले पठाइदिनु म सम्झिनँ कि फेरि होइन, हजुर नम्बर मसँग छ, हुन्छ, म सकेसम्म कोसिस गर्छु है। ल, म ढाँट्ने पनि चलन छैन। उहाँ सत्तामा छैन, सत्तामा छैन, अब सत्तामा यो बिजुली मैले ल्याइदिएको, उहाँको भनाइ के हो भने यो बाटो सुरु मैले गरिदिएको, स्कुल मैले बनाइदिएको यहाँको तलको जिताइदिनुहोस्, म गर्नुपर्ने जति पनि तपाईँ मैले तपाईँहरूको लागि यहाँ मसँग त मैले भने जति सबै गरिदिएको। बुझिदिनु पर्यो भन्ने कुरो त्यो 18 वर्ष ढाँटेर खाए सर चाहिँ कहिले ढाँट्ने मान्छे चाहिँ होइन। म हुन्न भने हुन्न, ढाँटेकीले खायो तपाईँले यहाँ एयरपोर्ट बनाइदियो भन्नु भने त हुँदैन नि त। हुन्न भन्छु म, अब अहिले 17-18 वर्ष उहाँ सत्तामा तपाईँको काम भने मेरो काम नगरेर यो सबैको गुनासो त्यही नै ल जय नेपाल। ल जाति। र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूकामा गएको स्थानीय निकायको निर्वाचनमा आएको थिएँ। त्यसपछि बिचमा कोरोनाले पनि हिँड्न सकिएन र धेरै दिन भयो साथीभाइहरूसँग भेटघाट नभएको। एकपटक गाउँमै गएर तनहुँ जिल्लाको 1 नम्बर क्षेत्रका 42 वटा वडाहरू छन्, त्यो 42 वडामा गएर त्यहाँका दाजुभाइ दिदीबहिनीहरूको कुरा सुनौँ र तनहुँ जस्तो जिल्लामा नेपाली काङ्ग्रेसले एउटा पनि सिट जित्न नसक्ने के भयो, अब के गर्ने विचारमा हुनुहुन्छ भन्ने सोचाइ राखेर म आज वास्तवमा तपाईँहरूको अगाडि यहाँ उपस्थित भएको छु। हुन त अब तनहुँ जिल्लाको बारेमा, तनहुँ जिल्लाका पार्टीका नेताहरूको बारेमा तपाईँहरूलाई ज्ञान नभएको कुरा छैन, तर पनि अहिले जुन बाटोबाट नेपाली काङ्ग्रेस गइराखेको छ त्यसले चाहिँ आगामी दिनमा गएको अवस्था भन्दा पनि दयनीय अवस्था हुन्छ जस्तो मलाई लागेको छ। किनभने यो जिल्ला नेपाली काङ्ग्रेसको गढ थियो। त्यसैले हामीले हरेक निर्वाचन क्षेत्रमा, हरेक निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजय गराएका थियौँ। तर विगत 2-3 पटकदेखि त्यो अवस्था रहेन। अब पार्टीमा अरू साथीहरूलाई के लाग्यो भने
एकलौटी शासन, एकलौटी आफ्नो हुकुम चलाउनको लागि गोविन्दराज जोशीलाई पार्टीबाट हटाउनु पर्छ, टिकट दिनु हुँदैन भनेर गएको दुई पटकसम्म अब समानुपातिकमा पनि मेरो नाम राखिएन। अब यहाँ यो वडामा गएको निर्वाचनमा काङ्ग्रेसले किन हार्यो, मलाई भन्दा तपाईँहरूलाई थाहा होला किन हालेनन् भोट जनताले। मैले त तपाईँहरू कसैलाई आएर रामचन्द्र पौडेललाई भोट नहाल्नुहोस् त भनेको थिइनँ। म यहाँ थिँदा पनि थिइनँ, म काठमाडौँमा थिएँ, भोट हाल्न आएँ, भोट खसालेर म फर्केँ। तर कुनै पनि बुथबाट काङ्ग्रेसको विजय भएन, कुनै पनि। तपाईँहरूको बुथमा यहाँ त अझै वामपन्थीहरूको बाहुल्यता छ, तर एक नम्बर क्षेत्रको कुनै पनि बुथबाट तपाईँले रेडियो सुन्नु भएको भए कहीँ पनि उहाँले जित्नु भएन। उहाँले आफ्नै गाउँ बाहुन पोखराबाट पनि 300 भोटले हार्नुभयो। जम्मा जम्मी 11,000 भोटबाट उहाँको पराजय भयो। त्यो किन भयो होला भनेर म वास्तवमा अहिले त्यो पनि बुझौँ भनेर म यहाँ आएको। तपाईँहरूलाई थाहै छ, जब 51 सालमा मैले यो क्षेत्रबाट निर्वाचन लडेँ, तपाईँहरूले मलाई विजय गराउनुभयो। मेरो चाहना के थियो भने यो जिल्लाका सबै स्कुलहरू थाहै हुन्। अब कति त गर्न सकिँदैन, तर कसरी धेरैभन्दा धेरै विद्यालयहरूलाई स्थायी गर्न सकिन्छ भन्दा एकैचोटि 40वटा हाई स्कुलहरू त्यति बेला मैले स्थापित थायी गरेँ। त्यसमध्ये महन्ते हटियाको हाई स्कुल पनि थायी भएको छ। यदि त्यो बेला थायी नभएको भए अहिलेसम्म त्यो स्थायी हुने थिएन। थायी नभएपछि चल्थ्यो कि चल्दैन थियो त्यो अर्को कुरा हो। पछि +2 बनाउनको लागि पनि त्यहाँका साथीहरूले मसँग सम्पर्क राख्नुभयो। त्यो बेला पनि अलिकति नियमलाई मिचेर स्वीकृति पाउने अवस्थामा थिएन। त्यसलाई मैले त्यहाँ त्यो बेलाका त्यहाँका साथीहरूले भन्नुभएपछि थायी स्वीकृति गराएँ। र मेरो चाहना के थियो भने 22 जाँगरेबाट चन्द्रावती निस्केर दमौली मोटर बाटो जानुपर्छ, लानुपर्छ भन्ने थियो। अब त्यो एकातिर भने अर्कोतिर यो रिङ हाइवेबाट थानीको थान, अब यो थानीको थान चाहिँ धेरै महत्त्वपूर्ण ठाउँ हो, हामीले प्रचार गर्न सकेका छैनौँ। त्यहाँ मोटर बाटो पक्की बनाउनुपर्छ भन्ने सोचाइ राखेर मैले वास्तवमा यो केही कामहरू सुरु भएको थियो। बिजुली सायद तपाईँहरूलाई थाहै छ, बिजुली मैले 8औं विद्युतीकरण लागू गरेर यो जिल्लामा विद्युतीकरणको काम सुरु भयो। त्यहाँ तुरतुरेमा मैले सिमेन्टीको पाइप ल्याएर यहाँ लानुहोस् भन्दाखेरि त्यतिखेरको यहाँको प्रधान पञ्च कि गाउँ विकास समितिको सभापति रूपबहादुरले यो काङ्ग्रेसले ल्याएको पोलबाट बत्ती बाल्यो भने जम्मै काङ्ग्रेस हुन्छ भनेर ल्याउन दिएन। मैले यसै विरोध गर्दा गर्दै पनि आखिर बत्ती आयो, स्कुल आयो, बाटो आयो, यी केही कुराहरू भएको थियो। त्यही बेलामा अब तनहुँका म बाहेकका अरू नेताहरू मिलेर मलाई चाहिँ तनहुँको राजनीतिबाट भोट नहालेर, अब म अहिले धेरै भन्न चाहन्न, तर घैँटो उठाएर काङ्ग्रेसकै नेताहरू घैँटो बोकेर हिँडे होइन। मैले हारेँ ठिक छ, जसले जित्यो तनहुँको त यो क्षेत्रको विकास त हुनुपर्ने हो नि, त्यो भएन। यो 18 वर्ष म बाहिर हुँदाखेरि 18 वर्षमा यहाँ काङ्ग्रेसले जित्यो, माओवादीले जित्यो, एमाले जित्यो, तर भयो के होइन। अब यो अवस्थामा अहिले पनि मेरो विरुद्ध अब मलाई तपाईँको हुन त मलाई आधिकारिक जानकारी छैन, पार्टीले निर्णय पनि गरेको छैन, केन्द्रीय समितिले मलाई सूचना पनि दिएको छैन, तर यहाँ चाहिँ मलाई र म लगायत लगभग 1000 मान्छेलाई तनहुँबाट क्रियाशील सदस्यता दिइएको छैन। जस्तो यहीँ आउनुभएको हरिशरणजी, केशरबहादुरजी, बालकुमारीजीले
उहाँहरूको यत्रो योगदान छ, क्रियाशील सदस्य पनि नपाउने, किन नपाउने अरे भन्दाखेरि चाहिँ उहाँहरूको एकलौटी हुँदैन अरे हामी क्रियाशील भयौँ भने। त तपाईँहरूलाई थाहा छैन, उहाँहरू यसरी अब आउने स्थानीय निकायमा, स्थानीय निकायको निर्वाचनमा आफ्ना मान्छेलाई टिकट दिने, मेयर उपमेयर आफ्नो मान्छेलाई टिकट दिने, अनि सङ्घीय संसद र प्रदेशमा आफ्नो मान्छेलाई टिकट दिने, त्यो अभियानमा उहाँहरू लाग्नु भएको छ। अब त्यसैले अब मैले 2022 सालदेखि तनहुँमा राजनीति सुरु गरेको, नेपाली काङ्ग्रेसको सङ्गठन मैले नै यहाँ सुरु गरेको हो। पहिला नेपाली काङ्ग्रेसको गठन गर्दाखेरि जम्मा 10 जना मान्छे मात्रै काङ्ग्रेस थिए। अब अहिले एउटा वडामा पनि सयौँ मान्छे भएका छन्। तर त्यो बेला कठिन अवस्था थियो। त्यो अवस्थामा मैले नेपाली काङ्ग्रेसको सङ्गठन सुरु गरेको र रामचन्द्र पौडेलजी को उहाँको भिडियो तपाईँहरूले कतिले हेर्नुभयो कि हेर्नु भएन। म त वामपन्थी थिएँ, वामपन्थीबाट आएको, बडो मुस्किल हुँदो रहेछ काङ्ग्रेसमा आउनलाई भनेको। तपाईँहरूले हेर्नु भएको छ कि छैन? तपाईँको भाइ छोराहरूलाई त्यो युट्युब खोज भन्नुहोस्, उहाँहरूले खोजेर तपाईँहरूलाई देखाइदिनुहुन्छ। त्यसकारणले उहाँ पछि काङ्ग्रेसमा आएको हुनाले उहाँ आफ्नो स्वार्थ बाहेक अरू केही पनि कुरा जान्नु भएन। आफ्नो स्वार्थ कसरी पुरा हुन्छ र अहिले 10,000 मान्छेलाई नेपाली काङ्ग्रेसबाट बाहिर लगिएको छ। 2200 मान्छेले केन्द्रीय कार्यालयमा राजीनामा दिँदा पनि त्यो हेरिँदैन। अब यो अवस्थामा काङ्ग्रेसले जित्छ चुनाव, जित्ने रहर गरेर त भएन। अब किन उहाँहरू काङ्ग्रेस मास्न गइराख्नु भएको छ? यो काङ्ग्रेस मास्ने कुरामा रामचन्द्र पौडेल, शङ्कर भण्डारी, गोविन्द भट्टराई, प्रदीप पौडेल, ध्रुव वाग्ले पाँचैजनाको सहमति छ। फेरि यहाँ यता कता अहिले यो स्थानीय निकायको निर्वाचन, पार्टीको निर्वाचनमा चाहिँ मेरो मान्छे र तेरो मान्छे भनेर उहाँहरू लड्नु भएको छ। मलाई निकालेपछि त उहाँहरू त एकपटक त तनहुँमा निर्विरोध गराउनु पर्ने होइन र, किन झगडा गरेको होइन? अहिले फेरि झगडा गरिरहनु भएको छ। तर अब परिस्थिति कस्तो छ भने जुन यो तनहुँ जस्तो जिल्लामा 10,000 मान्छे काङ्ग्रेसको क्रियाशीलबाट वञ्चित भएपछि के होला? हुन त उहाँहरूलाई त्यो अहिले के भन्दा रहेछ भनेदेखि मैले काङ्ग्रेसको क्रियाशील सदस्य हो भने के भन्दा अहिले अस्थायी र थायी दुईटा रहेछ क्रियाशील सदस्य। तपाईँहरू अस्थायीमा पर्नुभयो कि थायीमा पर्नुभयो? अस्थायी भनेको अर्को पार्टी एमाले माओवादीबाट त्यो अस्तिको स्थानीय चुनावमा भोट हाल्नलाई मात्रै सदस्य बनेको, नवीकरण नगर्ने शर्तमा। त्यस्तो एमाले माओवादीका थुप्रै मान्छेहरू अहिले क्रियाशील बनाएर छन्। थायी भनेको तपाईँहरू जस्तो जसले नवीकरण गर्नुभयो, नवीकरण गर्ने त पुरानै भए उहाँहरू थायी, तर नयाँ बनेका एमाले र माओवादीबाट यही चुनावको लागि मात्रै आएका मान्छेहरू तिनीहरू चाहिँ अस्थायी रे। अब यो अस्थायीको बोलाबाला तनहुँ काङ्ग्रेसमा हुँदैछ। अब यो जेसुकै होला। अब के भयो भने यसरी बनेको काङ्ग्रेसले म र मेरा साथीहरूलाई क्रियाशील सदस्य पनि दिएनन् भने अब स्थानीय निकायको टिकट दिने त कुरा भएन, मेयर पनि नपाउने भयो, उपमेयर पनि नपाउने भयो, वडा अध्यक्ष पनि नपाउने भयो। कहीँ हार्ने ठाउँ भएदेखि दिने, नभए नदिने, वडा सदस्य पनि नदिने, होइन, नगर सभासद पनि नदिने। अब मैले के गर्ने? मेरो अगाडि दुईटा विकल्प छन्। अब पार्टीमा टिकट माग्न जाउँ, क्रियाशील सदस्य छैन, त को होस् र काङ्ग्रेस पार्टीमा आएको भनिदियो भने के गर्ने? समस्या मलाई परेको छ, म त जान सक्दिनँ, किनभने मलाई अब म काङ्ग्रेसको क्रियाशील सदस्यता माग्न गएँ भने तँलाई के अधिकार छ काङ्ग्रेसको क्रियाशील सदस्य माग्ने, के अरे सांसदको टिकट माग्ने, त त काङ्ग्रेसै होइन भन्छन्। अब एकातिर जनताहरू के भन्छन्, हामीलाई तपाईँ चाहियो, काङ्ग्रेस होइन, तपाईँ आउनु पर्यो भन्ने, हुन त म सबैको वडा अझै घुमिसकेका छैन भन्ने धारणा छ। अब मेरो अगाडि पनि विकल्प के रह्यो भने काङ्ग्रेस पार्टीले पार्टीकै सदस्य दिएन, यद्यपि म अरू पार्टीमा जान्न, किनभने नेपाली काङ्ग्रेसमा मेरो पनि 3 पुस्ताको
0 रगत बगेको छ। मेरो बुवा 18 सालमा जेल पर्नु भएको, म मेरो छोराछोरीहरू सबै आन्दोलनमा विभिन्न पटक सहभागी भएको, मेरो पनि आफ्नो योगदान छ र मेरो निष्ठालाई काङ्ग्रेसको सदस्यताको रसिदले हटाउन सक्दैन। त्यसैले म अर्को पार्टीमा जाने, अर्को पार्टीमा खुल्ने भन्ने कुरा हुँदैन। अब मेरो अगाडि दुईटा विकल्प के हो भने, या त फोन गरौँ मसँग पैसा तपाईँहरूको टिकट, पार्टीको टिकट नदिए पनि जनताको टिकट लिएर चुनाव लड्नु पर्यो, या अब राजनीति छोड्नु पर्यो। दुईटा मध्ये अर्को विकल्प मैले देखिनँ, मसँग छैन। अब यो म सोध्दै हिँडेको छु, तपाईँहरूले पनि अब मलाई सल्लाह दिनुहोला। अब राजनीति कि नगर भन्नु पर्यो, किनभने अब राजनीति गर्ने भने म चाहिँ रामचन्द्र पौडेलको झोला मात्रै बोक्न हिँड्ने त कुरा भएन, शङ्कर भण्डारीको झोला बोकेर उसलाई जिताउने कुरा त भएन। तर अब मैले राजनीति छोड्नु पर्यो, या त जनताले भनेअनुसार म स्वतन्त्र रूपमा चुनाव लड्नु पर्यो। अब यो अप्ठ्यारो परिस्थितिमा अहिले काङ्ग्रेस मात्र होइन, अरू पार्टीका नेताहरूले पनि यो क्षेत्रका, हुन त अब वामपन्थीहरूले कति बोलेको पत्याउने नपत्याउने अर्को कुरा हो, अरू पार्टीका नेताहरूले पनि हामीलाई पार्टीको कुरा छैन, तपाईँ आज बिहान पनि माथि बसन्तपुरमा अरू पार्टीका मान्छेहरूले तपाईँ आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ, किनभने हाम्रो यो अधुरो योजनाहरूलाई पुरा गर्नु छ, अहिले भएका नेताहरूबाट भएन भन्ने उहाँहरूको भनाइ छ। त्यसैले आज यो स्थितिमा मैले राजनीति नछोड्दाखेरि पार्टीले टिकट दियो भने पार्टीकै टिकटमा चुनाव लड्ने, पार्टीले टिकट दिएन भने स्वतन्त्र रूपमा चुनाव लड्नुपर्ने हुन्छ। अब त्यो अवस्थामा पनि आखिर मैले विगतमा के गरेँ, मान्छेको अनुहार हेरेर भएन, अरू सांसदहरूले के गरे त्यो तपाईँहरूको आँखा अगाडि छ। यो बाँकी कुराहरू पुरा गर्नको लागि तपाईँहरूले यो चुनावमा मलाई साथ दिनुहोस् भनेर म तपाईँहरूको अगाडि अहिले आएको। हुन त चुनाव हुन अझै एक वर्ष बाँकी छ, तर अब एउटा कुरा के भने भ्रम फैलाउने काम उनीहरूले गरेका छन्। कारबाही फुक्वा होस्, अब कारबाही फुक्वा भएर के गर्ने? अब कारबाही फुक्वा भएर कुनै विकल्प छैन, किनभने चुनाव भइसक्यो स्थानीय निकायको चुनाव भइसकेका हुनाले अब म चुनाव त लड्न सक्दिनँ। अब क्रियाशील सदस्य 5 वर्ष नभई पाइँदैन भने मलाई कहीँ पनि उम्किन नदिने गरी अब कारबाही फुक्का गरेर के काम भयो? त्यो पनि केही भएन। त्यसैले अब मसँग धेरै कम विकल्पहरू छन् र मैले विगतमा 50औं वर्ष यो जिल्लामा नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण गर्न, 50औं वर्ष यो जिल्लामा विकास निर्माणमा म शिक्षक भएर बस्दा, वकालत गर्दा मैले तपाईँहरूको लागि मैले सक्ने सहयोग गरेको छु। त्यसैले यो अप्ठ्यारो परिस्थितिबाट मलाई एकपटक तपाईँहरूले सहयोग गर्नुहोस्। अब सहयोग गर्नुहोस् मेरो जबरजस्ती कुरा होइन, न्याय, किनभने म माथि जसले यो जिल्लामा काङ्ग्रेसको सङ्गठन सुरुवात गर्यो त्यसैलाई सङ्गठनको सुरुवात गर्दा गोवर्धनजी अध्यक्ष, म सचिव भएर काङ्ग्रेसको सङ्गठन सुरु गरेको, रामचन्द्र पौडेलजी त धेरै पछि आउनुभएको भन्दा उहाँहरू अहिले पदमा पुगे भन्दैमा मलाई नै समाप्त पारेर यहाँ शासन गर्छु भन्ने उहाँहरूको सोचाइ मेरो लागि मान्य हुँदैन। त्यसैले म माथि जो अन्याय भएको छ त्यो अन्यायको विरुद्धमा म लडिराखेको छु। तपाईँहरूले पनि मलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। म स्थानीय निकायको निर्वाचनमा, सङ्घीय निर्वाचनमा फेरि असल उम्मेदवारहरूको पक्षमा प्रचार गर्नको लागि तपाईँहरूको गाउँमा म आउनेछु। यिनै कुराहरू भन्नको लागि म यहाँ आएको हुँ। तपाईँहरूले अहिले निर्णय गर्नुहोस् भने होइन, यो कुरा सोच्नुहोला। आज यहाँ आएका साथीहरूले त सुनिहाल्नुभयो, नआएका साथीहरूलाई पनि तपाईँहरूले गोविन्द राज जोशी आउनुभएको थियो, तपाईँलाई खोज्नु भएको थियो, यो कुरा भन्नुभएको छ। एकपटक सबै मानिस, चाहे एमाले, चाहे माओवादी, चाहे राप्रपा, होइन, सबैले, चाहे काङ्ग्रेस, सबैले एकपटक मलाई सहयोग गर्नुहोस् भन्ने मेरो धारणा हो। यहाँ लोकल रूपमा जे भए पनि अहिले वामपन्थी नेताहरू पनि मेरो विपक्षमा उभिन सकेका छैनन्। भोलि चुनावमा के होला थाहा छैन। त्यसकारणले एउटा अनुकूल परिस्थिति अहिले निर्माण भएको छ।
त्यो अनुकूल परिस्थितिमा तपाईँहरू मेरो साथमा रहनुभयो भने, मैले जितेँ भने काङ्ग्रेस रहन्छ, किनभने मैले जितेँ भने म त काङ्ग्रेसभन्दा बाहिर त जान्न नि त। तर मैले हारेँ भने, मैले दरखास्त हालेपछि कसले जित्ला यहाँ चुनाव? एकछिनलाई पार्टीको टिकट रामचन्द्र पौडेलले ल्यायो, मैले पनि दरखास्त हालेँ, रामचन्द्र पौडेलले जित्छन्। मैले शङ्कर भण्डारीले टिकट ल्यायो, मैले पनि दरखास्त हालेँ, शङ्करले जित्छ। त्यो त मैले दरखास्त हालेपछि त यिनीहरूको पराजय त निश्चित भयो। मैले जितेँ भने फेरि काङ्ग्रेस बच्ने सम्भावना छ। त्यसकारण काङ्ग्रेसलाई बचाउने हो भने मलाई सहयोग गर्नुहोस्, काङ्ग्रेसलाई बचाउने होइन भने म के भनौँ, यो पनि तपाईँहरूले विश्लेषण गर्नुहोला। र एक कहिलेकाहीँ के हुन्छ भने बीपी कोइरालाले भन्नुभएको छ, अप्ठ्यारो पर्दा नेपालको एक मुठी माटो लिएर मुटुलाई साक्षी राखेर सोच्नुहोस्, जे गर्नुहोस् भन्छ त्यही गर्नुहोस् भनेर बीपीले भन्नुभएको छ। यो अप्ठ्यारो परिस्थिति निश्चित छ, तर यो अप्ठ्यारो परिस्थितिमा तपाईँहरूले न्यायपूर्ण व्यवहार गर्नुहोस् भन्ने मेरो अनुरोध हो। न्याय गर्नु पर्यो सबैले। तपाईँले पनि न्याय गर्नु भएन भने तपाईँप्रति कसले न्याय गर्छ? त्यसैले यो न्यायको मार्गमा जानको लागि एकपटक बीपी कोइरालालाई सम्झनुहोस्, थानीमाईलाई सम्झनुहोस्, एक मुठी माटो लिनुहोस्, तपाईँहरूलाई जे गर्न उचित लाग्छ त्यो गर्नुहोस्। तर मेरो विजय काङ्ग्रेसको विजय हुनेछ, मेरो पराजय काङ्ग्रेसको पराजय हुनेछ, परिणाममा त्यो हुन्छ। त्यसैले यो कुरालाई तपाईँहरूले राम्रोसित ख्याल गर्नुहोला। यति कुराहरू भनेर म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। सर हजुर मैले यो सिममा जानकारी गराउँछु होइन। यो राजकुमार श्रेष्ठको यो हाम्रो यसकै हो होइन, यो व्यक्ति हो। अनि यो हाम्रो नगरपालिकाको यो फापटोकमा यो क्लबको लागि पनि आएको छ। अनि यो जुन अघि अवगत गराएको यो समूहको विषयमा हजुरलाई म छुट्टै जानकारी पनि गराउँछु। उहाँको विषयमा म हजुरलाई विस्तृत जानकारी गराउँछु होइन। त्यो विषयमा चाहिँ अलिकति हामीले हेर्नुपर्ने कुरै छ। म अब यो पटक अब मैले हेरौँला होइन, अर्को पटक म अलिक दमौलीमा बस्ने गरेर आउँछु। दमौलीमा अनि एकचोटि यो हाम्रो यो बजेट उहाँहरूको उमा पनि एकचोटि इम्प्रेस पारिदिनु पऱ्यो। होइन, होइन मतलब खानेपानीवाला त म गरौँला खानेपानी होइन, खानेपानी मात्रै नभइकन त्यहाँ मस्जिद बन्दैछ, उहाँहरूलाई उहाँ मात्रै हो क्या, प्लस उहाँले इम्प्रेस पार्ने सबै त सुन न, म केही छैन, मैले होइन। कहाँबाट गर्छु, मैले सर त्यो दिमागमा मैले यसो भन्नु गफ लाउनु भएन नि सर, त। मैले भन्न खोजेको त्यो अहिलेको आर्थिक सहयोगको हिसाब होइन कि त्यहाँनिर मैले लिएर आएको थिएँ भन्ने त ल ल, म पारिदिनु पऱ्यो नि होला। यो चाहिँ पहिला म टाइम मिलाइदिनु। खानेपानीको कुरा गर्छु। खानेपानी प्रक्रियामा जाओस् न, एस्टिमेट होला के होला, मैले पनि गर्न सक्छु कि भनेर सोचाइ हो अहिले। अब सम्बन्धित कार्यालयसँग कुरा गर्नु पऱ्यो, परेन, अध्यक्षले के भन्छ, तर मेरो आँट हुन्छ नि त्यो कहिलेकाहीँ होइन, यत्रो गर्न सक्छु भन्ने नलागिकन म बोल्दिनँ क्या। त्यसो भएर मैले भने उहाँलाई अब तपाईँ आउनुहोस् 10-12 गतितिर म काठमाडौँ आउँदाखेरि म दमौली आउँछु, मैले सकेर गरौँला नि तपाईँहरूलाई। अब यहाँ म वास्तवमा भने 18 वर्ष म बाहिर बसेको छु होइन, मान्छे टेर्दैन, के गर्ने, टेर्दैन नि। होइन, उहाँको चाहिँ नि के हो भन्दाखेरि अनुरोध अहिले तुरुन्तै चाहियो भने जोशी सर आइदिएर एकैछिन यहाँ बसिदिएदेखि पनि हुन्थ्यो। अब हाम्रो योजनाले नदिँदो रहेछ होइन, त्यहाँ एकछिन गएर बसिदिएदेखि मैले लिएर आएको थिएँ नि त, हजुरले त्यहाँ गएर होइन म गर्नु दुईवटा शब्द त्यो होइन, बोलिदिए पनि म त्यो हुन्थ्यो भन्ने कुरा। खानेपानीको अगाडि बढोस्, फेरि एकपटक आउँदा नि हस् हस् है। हस्। त्यो मन्त्रीको गत 12 गते आउनुहुन्छ। म आउँछु। अनि खुल्न पर्यो। हेर्नुहोस् के हुन्छ भने अहिले कस्तो छ भनेदेखि लिखितमा म केही रघु केसीको ज्वाइँ हो। ए होइन सुन्नु न, त्यो ठिकै छ, आफ्नो तपाईँ सबै आफ्नै मान्छे। मेरो भने लिखितमा अहिले लोकसेवामा डराउँछन् मान्छेहरू होइन, अब यो कारवाही सारवाही भएर लिखितमा पास गराउन कोसिस गराउनुहोस्। अन्तर्वार्तामा म भनिदिन्छु, उसो त मुस्लिमहरूको भएको हुनाले म एकचोटि बुझ्छु भनेको छु होइन। अब मुस्लिमको विशेष कोटा रहेछ भने त्यसमा पनि गरौँला होइन। कहाँ कराएर यसरी चुनाव आउँदाखेरि हाम्रो त तरान लडेर हामीले पानी ठटाएर दही खुवाएर बिउताएको होला। तेज बाबुको उसमा तरान।
होइन, अब लड्ने हो, टिकट सिकट दिँदा नदिँदा अब तपाईँहरू हुनुहुन्छ, म टिकट आफै लिने हो, किन लिने? अब भोट तपाईँले हाल्यो, लड्ने म हो। सम्पूर्ण पार्टीको जो भए पनि व्यक्तिगत रूपमा चाहिँ नितान्त व्यक्तिगत कार्यकर्ता भेटघाट, त्यही भएर अनि यता यसो बेलामा भेटेर इस्लाम रजब कहाँ गएछन्? उसले बर्माले भनेन केही पनि? अनि बर्माले नै भन्यो नि हिजो यहाँ अब हिजो हामी घुम्यो भने घर घरै भनेर भन्दै हिँड्यो। अनि अब म त यहीँ छु, अरू अब काममा छन् सबै, अब समय पनि यस्तै पर्यो, समय पनि यस्तै छ। अनि अब सबैको बित्ता लाउने उ गर्ने भनेर अनि त्यहाँबाट अब झाँटै छ भनेर गएको सबै काममा हेरेको काका चाहिँ त्यो फरक पर्दैन हाम्रो लागि। आउनुपर्छ। आउँछ होइन, म आउँदा आउँदा पसलमा के भन्छ यहाँ साथीभाइ भने नि भयो नि तपाईँले। ल ए हो, भर्ना गरिरहेछ, पढ्दैछ। यहाँ बस्ने मौकै नपरेर मैले उहाँ कडेल के अरे जमुना कडेल त थला परेछन् बिरामी भएर। छाङकोट बस्ने। छाङकोट बस्ने त ऊ बिमाला हो, होइछन्। उसो त भेटिन्छ कहिलेकाहीँ। बिमाला। बिमाला। ए दुराज घर 2 मिनट गयो नि श्रेष्ठ हरायो। हजुर जस्तै खारेज खारेज होइन, हुन होइन, विष्णु कुमारजी खारेज हुने नि यहाँ। श्रेष्ठ खारेज, श्रेष्ठ खारेज, श्रेष्ठ खारेज भने जाउँ, म त फेरि गइहाल्ने। बुढो भयो हजुर। कति वर्ष हुनुभयो तपाईँ? 76। मभन्दा 3-4 वर्ष त जेठो। म छिपछिपी जान्छु, म त कसरी आएको छु। अब म खारेज हुने अस्ति पनि सोधेको थिएँ मैले। सम्भव हुन्छ होला, साथीहरू मिल्यो भने आउने सम्भावना आउने सम्भावना हुन्छ मेरो। ओहो।